न्युरोडमा सोड कारकोमा उसलाई माल लगाइदिएको त पछि अन्त कहाँ पाकिस्तानतिर त पुरा रुबीले उता इन्डिया नेपाल गएर बिहा गरेर चाहिँ लाग्छ होला।
कस्तो एक दुईजना चाहिँ त्यो ब्याड ब्याड बोल्दै थियो, मैले नि देखेको थिएँ। त्यो हाँसमा त्यो यस्तो यस्तो पाकिस्तानी लड्की यस्तो यस्तो भन्दै थियो नि।
हो गया यार।
उहाँको भन्दै थियो। अनि रुबिना सिसले त्यो पोते लाउनु भयो नि यहाँ गले पे नेपाली।
अँ क्या आयो?
क्या है?
रुबिना सिस ये ऐसा वो रेड कलर को क्या है, रेड कलर का?
मैचाङ जी नमस्ते।
ये मोतियों की माला है।
नाना नमस्ते।
हेलो मैचाङ सिस, पोते जैसा देख रहे।
के छ मैचाङ जी हालखबर?
मेरे को नमस्ते करो आप, मैं आपका समधिनी हूँ।
ये मोतियों की माला है।
रुबिना जी, meet my Samdhini. Her name is Lekali Maichang from Nepal.
Hello.
बेकार है भैया, मैं तो टूट गया।
She's writer also, but she became the mother recently.
स्वामी मुझे चार्जर दो इसका जी।
टूट गया मैं तो।
इसका।
वो मम्मी बन चुके हैं, वो हमारा समधिनी है, समधिनी।
अच्छा, माशाल्लाह।
ये ढुकुर का बच्चा है ना, ये मेरा जय साहब है दामाद।
अच्छा।
मा कसम, अब चाहिँ मलाई छोरी दिनु मलाई डर लागिसक्यो गाइस।
किन
बाउले त दुईटा च्याप्नु लागिसक्यो, अन्त छोराले कतिवटा च्याप्छ होला।
के बोलेको त सम्धिनी तपाईँ?
नदिने त बाजे छोरी।
अब दिनु,
मलाई चाहिएको छैन। मेरो छोरो स्टारको छ, जति पनि पाइन्छ।
हामीलाई पनि दिनु परेको छैन।
मेरो छोरो पनि स्टार, जति पनि पाउँछ, टेन्सन छैन।
मेरो छोरी पनि लेकाली मैसँग भाइरल मैसँग छोरी हो, छोरी जति पनि पाउँछ त्यस्तो केटाहरू त भट्टाभट लाइनमा।
सम्झेर सम्झिने त के हो, फाइट गर्छ नि त आउने बित्तिकै, गर्छ नि त आउने बित्तिकै।
लड्नु मात्र खोज्छन् यार।
के साह्रो हो क्या अब। तर कस्तो भेट्नु मन लागिरहेको थियो, लाइक आफ्नै कामले गर्दा
ठिक छ ल, हामी त हेर्न सफाइ भयो निस्किन लाग्यो यार।
त्यस्तै भयो।
मच्याङजी कता आज भोलि तपाईँ?
आजभोलि कहाँ घरमा नि बच्चाको तपाईँको बुहारीको यहाँ डाइपर फेऱ्यो बस्यो, त्यतिमै दिन।
म जान्छु ल।
अघि भर्खर छोरी नदिने भने होइन?
अब किन दिनु यस्तोलाई? सुनो सुनो रुबिना जी, ये ना बहुत भोका है, मैं इसका बेटे का साथ मेरा बेटी का शादी नहीं करूंगा मैं। बहुत हराम है रे, मैं साइकिल वाले मैं नहीं करूंगा।
ए ए मजा न, रुन्छ बिचरा, रुन्छ न।
हुन्छ।
ये दोनों, ये रुबिना सिस, ये दोनों समधी समधिनी था, लेकिन अब मैं मेरे बेटी का शादी नहीं करूंगी।
अब मैं ना ये ढुकुर का बच्चे के साथ ना मेरा बेटी का रिश्ता मैं कभी नहीं करूंगा।
ये समधी समधिनी लड़ रहे हैं अभी, छोरा छोरी ओ बेटा और बेटी को शादी नहीं करूंगी ऐसे कह रहे हैं मैं चाहिँ।
ढुकुर का बच्चा।
वैसे ये ठीक भी नहीं है बचपन से ये करना, बच्चा बड़ा हो खुद फैसला करे ना उसको शादी करनी कि नहीं करनी।
अरे बच्चा का भी मन मिल चुका है,
बड़ा होके ना वैसे
लेकिन समधी समधिनी को मन नहीं।
अबे कबूल हो चुका है।
लेकिन बड़ा होके बच्चों को खुद फैसला करना चाहिए, उसमें कहाँ शादी करनी है।
अरे बड़े
I think so ना। हाँ।
यहाँनिर कमेन्ट आएको चाहिँ
क्या?
रविन सर, लेकाली मैचाङ सिस्टर तपाईँको छोरालाई छोरी दिएन, म छोरी जन्माएर दिन्छु अरे। को हो यो? छोरी नै पाउँछ भने के ग्यारेन्टी यार। म जान्छु बजे, टाइम टाइम मैचाङजी छुट्छ ल।
ल ल हजुर दुईजना जानु।
हुन्छ हुन्छ,
हुन्छ रुबिनजी।
ओके ल Rubina sis, thank you so much.
Thank you Rubina sister, बहुत अच्छा लगा आपसे बात करके, बहुत बहुत धन्यवाद आपका।
कितना आप
एकछिन भेटेर राम्रो लाग्यो यार।
नेपाल आके सब लोग ने आपको बहुत पसंद।
ठीक है, कोई बात नहीं, आप और मैं समझिनी हो, ठीक है, deal.
Thank you sister, thank you.
मैं रुबिना सिस को एक बात कहूंगी और आप जा सकते हैं क्योंकि वो बाजे चला गया।
ढुकुर का बच्चा आपका बच्चा। सरी मत।
चला गया हिंदी फेरि।
जी जी।
हाँ, बहुत
हिंदी त के हो यार दिदीको।
बहुत अच्छा है मेरा हिंदी, सब कोमा में जा चुके। आयो ले गइहाल्यो त बा बजे जाने बित्तिकै।
नानाको हिन्दी सुनेर तर्स्यो होला यार। यो मैचाङले गर्दा गएको हो रुबिनले, गाए मलाई बाल। अन्त मान्छे चिन्ने टाइम भयो अरे, मान्छेको टाइम दिनु परेन।
अन्त के हामीलाई मात्र टाइम दिइबस्छ। अब सम्धि सम्धिनी त क्यान्सल भइसक्यो, अब गए के होइन दिदी?
अँ, गए के भयो त?
छोरा पनि चाहिँदैन, बाउ पनि चाहिँदैन, लुजा।
नो मोरो। किन कहिले कन्फर्म भएको थियो छोरी दिने भनेर?
पहिल्यै नि अन्त पहिल्यै म त कन्फर्म गरेर मात्र बनाएको थियो दिदी। हो, कन्फर्म गरेर बनाएको थियो मैले यार, कम त गाह्रो भयो पाउनलाई।
अब भनेपछि
त्यसै छोराको लागि भनेर अनि मैले च्याङमोले कति दुःख गरेँ, अनि यिनीहरूको त्यस्तो गर्ने हो त, अनि बेमन गर्ने हो त। अहिले तिम्रो छोरी चाहिँदैन भन्छ, नचाहि त्यसलाई दिँदा पनि दिँदैन। पहिल्यै कन्फर्म गरेको फोनमा।
यत्रो यत्रो दुःख गरेर होइन, आफ्नो उहाँ बाजेको छोराको लागि भनेर मैच्याङ सिसले उहाँ छोरी जन्माइदिएर लास्टमा आएर चाहिन्न भन्ने।
त्यस्तै हो, ठुलो बडा मान्छेहरू हामी जस्तो दिन दुखरीको छोरा छोरीले हेला गर्छ नि। बे हुनुभन्दा बरु डिभोर्स भएको राम्रो रहेछ साथीहरू।
अघि भन्नु।
छोरी भएर डिभोर्स हुनुभन्दा लभ परेर ब्रेकअप भएको राम्रो। मेरो छोरीको पनि के गर्नु त,
के भन्छ यो मैच्याङ सिसले? के भनेको?
के भन्नु अन्त, त्यसकै छोराको लागि भनेर यहाँ मैले छोरी बनाइदियो।
बोका केटासँग नगरेको ठिक छ दिदी। छ्या, के के लेख्छ नै।
के भन्छ होला?
ए, नलेख्नु न हौ यस्तो। आयो छ्या। उहाँहरू त यी उयो गर्नुभएको हो क्या दुईजना, अब भाउजू नि मिलिराख्नु भएको छ।
है, म कतिपय मान्छेहरूलाई चाहिँ म के भनिदिन्छु भन्दाखेरि तिमीहरूको दिमाग छैन, अलिकति मान्छेले ख्याल ठट्टा गरेको मजाक गरेको त्योमा सोच्दैन के बाउलाई सोध्नुपर्छ यहाँ। तिमीहरूले बाउलाई नि यस्तो यो साइको भन्दैमा के म साइको हुन्छ? मजाक भन्ने चिज तिमीहरूलाई थाहा छैन। हामी तामाङ भोटे शेर्पा मङ्गोलियन जातहरू चाहिँ ठट्टौले जात हुन्छ कि, ठट्टौले मजाक गर्ने, एकदम हरेक चिजमा मजाक नगरिकन रमाइलो नगरिकन पच्दैन।
120।
त्यस्तो खालको मान्छे हो कि रमाइलो गरिरहेको छ एकछिनको यार, यतिजना चाहिँ ठ्याङ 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 लेखेको छ गोरुहरू यो सोधेर।
के लेख्यो, कसले लेख्यो, कहाँबाट आयो, किन आयो?
मैसँगले गर्दा यो गएको रे त्यो गएको रे गयो के भनिरहेको
ए होइन, त्यस्तो होइन। बाजे अघि नै सुत्छु भन्नुभएको थियो, अनि टाइम पनि अब भइसक्यो, अनि त्यही भएर जान्छु भन्नुभएको कि।
हुन्छ हुन्छ
अनि दुईजना
रातभरि बसेर माग्दो रहेछ। माग्छु त, मेरो त यत्रो 1.1 मिलियन फलोवर्सम्म मागे पनि आउँछ, त्यो आउँछ भाइ। अनि दिदी सधैँ नै यस्तो गरेर अब नयाँ नौलो के छ हौ तपाईँको? खोइ तपाईँले खुसीको कुरा कहिले सुनाउने हामीलाई?
एकछिन एकछिन, म यताको टुङ्गाइदिन्छु ल, टुङ्गाइदिन्छु, अनि हाम्रो सिससँग बोल्छु कि बिना तिमी सबिन रबिनको बुढीको ठाउँमा भएको भए के सहन सक्नुहुन्छ अरे? ठुल्दाई ब्रदर, उहाँहरू मिलेर गर्नुभएको हो के, त्यो सिरियस नहुनु न हो। उहाँहरू मिलेर पुरै भाउजू बा दाई अनि त्यस पछाडि उहाँ पाकिस्तानी दिदी सबैजना मिलेर हजुरहरूलाई एन्टरटेनमेन्ट दिनुभएको क्या, सिरियस नलिनु न। नभए नमिलेको भए उहाँ भाउजूले welcome गर्नुहुन्थ्यो घरमा, अनि उहाँ गएर कफी दिनुहुन्थ्यो।
त्यही त भनेको बुझ्दैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, सिरियस न सबै तपाईँहरूलाई एन्टरटेनमेन्ट, के भन्छ, एन्टरटेनमेन्ट रमाइलो बनाउनको लागि चाहिँ उयो गर्नुभएको।
यस, रमाइलो बनाउनको लागि।
तपाईँहरू सिरियस भएर पागल भएर टाउको दुखाएर मर्न आँटिसक्नुभयो हो, त्यस्तो केही होइन यो।
हो, वास्तवमा त्यो हो है साथीहरू, वास्तवमा।
के भन्छ, अब भाउजूलाई के अरे, यता भाउजूलाई मन परेको थिएन भने घरमै welcome हुँदैन थियो होला, उहाँ एयरपोर्टमा गएर रुनुहुन्थेन होला, छोड्न जानुहुन्थेन होला।
सही भन्नु।
सबै कुरा उहाँहरू मिलेर हजुरहरूलाई चाहिँ रमाइलो बनाउनु भएको हो। तर रमाइलो गराउँदा गराउँदै फेरि लप परेर त्यो दायाँ बायाँ नहोस् भन्ने कुरा मात्रै हो के, अरू के पनि होइन त्यस्तो है। त्यही भएर अरूलाई नराम्रो नभन्नु न। अब हाम्रो लेकाली मैजाङ सिसलाई अब उहाँले गर्दा गएको भन्ने होइन, उहाँहरू नि सुत्न जाने भन्नु भएको थियो, अनि त्यही भएर सुत्न जानु भएको हो। उहाँहरू सबैजना भाउजू दाई पाकिस्तानी दिदी सबैजना मिलेरै तपाईँहरूलाई इन्जोय रमाइलो बनाउनको लागि यो सबै क्रिएट गरेको हो। त्यस्तो त्यो सिरियस हुनुपर्ने केही पनि छैन। तर भोलिको दिनमा
त्यो कुकुरले गर्दाखेरि चाहिँ हो मैले भन्दो रहेछ, नेपालीले गर्दा हो भन्छ।
यस्तो हुँदा हुँदै फेरि, तर अहिले त ठिकै छ, तर अलिकति कुराको पनि एउटा हद हुन्छ, लिमिट हुन्छ होइन, लिमिट हुन्छ।
लिमिट हुन्छ कि।
यस्तो गर्दा गर्दै भोलि घरको अब कति ठाउँमा घटनाहरू घटिरहेको छ नि त, घरको बुढी अब कति तपाईँहरूलाई पनि थाहा छँदैछ, टिकटकै थ्रुबाट मिल्दा मिल्दा उयो हुँदा हुँदा लभ परेर अब घरको बुढीलाई छोड्ने, बिर्सिने त्यस्तो भइसकेको छ कतिजनाको। तर त्यो कुरालाई चाहिँ केयर गर्नुपर्छ। तर उहाँहरूको केसमा चाहिँ भाउजूले पनि सपोर्ट गरिराख्नु भएको छ, दाईलाई पनि सबै कुरा थाहा छ। उहाँहरू सबैजना मिलेर हजुरहरूलाई एन्टरटेनमेन्ट, रमाइलो, जस्ट एउटा पाहुनालाई आयो welcome गर्यो, त्यसरी चाहिँ उहाँहरूले चाहिँ सबै मिलाउनु भएको हो पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ अलिकति एउटा लिमिटमा गर्नुपर्छ। भोलिको दिनमा फेरि यही रमाइलो गर्दा गर्दा फेरि घरको बुढी छोड्ने, उता पीडा हुने, त्यस्तो चाहिँ नहोस् भन्ने मात्रै हो क्या।
ख्याल ख्यालमै।
हरेक कुराको लिमिट भन्ने कुरा हुन्छ भन्ने मात्र हो। त्यसरी अर्कालाई त्यो गाली गर्ने, ए त्यो के अरे त्यो झम्टिहाल्ने, त्यस्तो काम चाहिँ नगरौँ है। त्यो होइन, अरूको जस्तो भएको भए, सिङ्गल केटा सिङ्गल केटी भएको भए भन्न पनि सुहाउँथ्यो, कपाल बन्नुहोस् होइन, बिहा गर्नुहोस्, तपाईँहरूको जोडी राम्रो छ भन्न सुहाउँथ्यो। अब उहाँहरू अलरेडी दाईको एउटा सानो बच्चा छ, अनि त्यस पछाडि घरमा बुढी श्रीमती हुनुहुन्छ, अनि एउटा फ्रेन्ड तरिकाले हेर्नु अनि रमाइलो गर्नु, जिस्किनु एउटा फरक कुरा हो। तर दुईजनालाई चाहिँ तपाईँहरू बिहा गर्नुहोस्, अँगालै हाल्नुहोस्, बुढी बनाउनुहोस् होइन, अनि घरमै भित्राउनुहोस् भन्नु चाहिँ हाम्रो नेपाली है त्यो चाहिँ गलत हो, एकदमै गलत हो। जसले जे भने पनि हाम्रो नेपाली समाजमा छोटो लगाउँदा कुरा काट्ने, अब के भन्छ अरे, कस्तो सानो सानो विचार बोकेको समाज हो नि त। अनि त्यही भएर अब घरमा बुढी बच्चा देख्दा देख्दै बिहा गर्नुहोस्, बुढी बनाउनुहोस्, लिएरै आउनुहोस्, घरमै भित्राउनुहोस्, यस्तो खालको यो कन्सेप्ट राख्नु चाहिँ गलत हो। तर र एउटा साथीको नाताले रमाइलोको रूपमा लिनु। अब भाउजूहरू, भाउजू दाई अनि उहाँ पाकिस्तानी सबैजना खुसी हुनुहुन्छ, हजुरहरूलाई रमाइलो बनाउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ त्यसरी चाहिँ लिनुपर्छ क्या। अरूलाई त्यो गाली गर्ने, अब लेकाली मैचाङले गर्दा गयो भनेर तपाईँहरूले जसरी भन्नुभयो त्यो गलत हो। त्यसरी झम्टिहाल्नु पर्ने कारण चाहिँ छैन है, त्यति मात्रै हो। र बहिनी अरूको कुरा चासो नराख भन्दै हुनुहुन्छ। ब्रदर, यो अरूको कुराको चासो राखेको होइन, तपाईँहरूले नै कुरा निकाल्नु भएको जे हो त्यही भनेको हो क्या त्यो। अब ल, अब घरमा बुढी छ, बच्चा छ, अनि के सबै कुरा छ, अनि ल बिहा गर बिहा गर भन्न मिल्छ त? मिल्दैन नि त। यो त नचाहिने कुरा त भनेको होइन। त्यही भएर चाहिने कुरा त सुन्ने बानी पनि गर्नुपर्छ के,
कि
पर्यो
चाहिने
यो यो यस्तो यस्तो
पर्यो है
कुरा त सुन्ने बानी पनि
मान्छेहरू
मित्रहरू साथीहरू।
गर्नुपर्छ।
उचाल्छ उचाल्छ उचाल्छ, अनि थचाने पनि यिनीहरू हो के पछि गएर हेर्नु न, त्यस्तो त्यस्तो मान्छेहरू निस्किन्छ क्या अहिले टिकटकमा छोड्दै।
अच्छा।
होइन, हरेक कुराको लिमिट हुन्छ नि त, रमाइलो गर्ने पनि लिमिट हुन्छ, भित्राउने पनि लिमिट हुन्छ।
त्यही त, अब हामीलाई पनि उनीहरूको अब एउटा रमाइलो जोडी मन परेको छ है, एउटा सोल्टा
लेकाली मैचाङ धेरै पछि देखियो।
ठिकै हो, त्यो एप्रिसिएट गर्नुपर्छ त्यो चिजलाई होइन।
सोल्टिनी
कलाकारहरू हुनुहुन्छ, हँसाउनुहुन्छ, हामी सबैलाई एन्टरटेनमेन्ट गरिराख्नु भएको छ, हामीले एप्रिसिएट गर्नुपर्छ त्यो कुराको, किनकि उहाँहरू कलाकार हो, हँसाउनुहुन्छ, नचाउनुहुन्छ, रुवाउनु पनि हुन्छ, एप्रिसिएट गर्नुपर्छ।
हामीलाई पनि मन परेको छ तर।
तर घरमै भित्र बुढी नै बना, बिहा नै गर, अँगालै हाल, यस्ता खालको शब्दहरू, यस्ता खालको कमेन्टहरू गर्नु भनेको चाहिँ गलत हो मात्रै भन्न खोजेको हो है। यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन, सत्य कुरालाई स्वीकार्न पनि जान्नुपर्छ। अनि अरूको चासो भन्नुभयो, अरूको चासो छैन। अब उहाँ रबिन दाई, मैले दाई भन्छु, उहाँको श्रीमती भाउजू भन्छु, उहाँ मेरो मसँग हरेक दिन अब फोनमा मेसेजमा भाउजूसँग मेरो जहिले कुराकानी हुन्छ। त्यही भएर त्यो अरूको चासो लिएको होइन, उहाँहरूको नजिक म नजिक पनि छु अनि कनेक्ट पनि छु है। अरूको कुरा गरेको होइन कि सत्य कुरा चाहिँ यो हो, यसरी अर्कालाई गाली नगर्नु है, गाली नगर्नु, जस्ट एन्टरटेनमेन्ट गर्नु भएको भनेर चाहिँ तपाईँहरूलाई उयो गरेको के, त्यति।